नमस्ते सबैजनालाई। अब म चाहिँ अहिले हाम्रो सक्किगोनि टिमको चाहिँ पिकनिक कार्यक्रम छ मुडेमा, त्यसैको लागि हिँड्ने तयारीमा छु। अब पिकनिक पक्कै पनि रमाइलो हुन्छ र पिकनिकका बारेमा र यो यात्राको बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। हेर्दै गर्नुहोला खुबीका बाबु अफिसियल युट्युब च्यानल, अनि लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। फाइनल्ली तयार भइसकेँ है। अब चाहिँ जुत्ता लाउँदैछु। जुत्ता लास्टै छ, गाह्रो छ यार। ओके गाइज, म सकिगोनीको टिमको पिकनिकको लागि घरबाट तयार भएर अब निस्किसकेको छु। अब मलाई साथीहरूले कुरेर बस्नुभयो होला, ढिलो भइसक्यो। 6 बजे बोलाएको, कति बज्यो भने 6:05 भयो यहीँ है। यिनीहरू 6:05 भइसक्यो। अब अलिअलि गाली पनि खाइन्छ होला। Let's see है कस्तो हुन्छ हाम्रो यात्रा। अहिले जाउँ। ए कक्रोच दाइलाई पर्ख्या हो? हो सर हो।
ए हो ल ल मुडे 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 मुडे।
मुडे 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 के भन्छ नान्दा, चुप्लाक भुँडे भन्छ अनि मान्छेले अरे मलाई क्या।
ल अब हामी हिँड्यौँ मुडे। यो चाहिँ अब हामी भक्तपुरबाट गइरहेका छौँ होइन,
अब हाम्रो यात्रा मुडेसम्म रहनेछ।
मुडेसम्म रहनेछ।
मुडेमा चाहिँ धेरैजना भुँडेहरू पनि छन्। ए मुडे मुडे मुडे
मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे मुडे।
हरि पऱ्यो घर, जुन चाहिँ हाम्रो कक्रोचले हरिले चाहिँ हरेक दिन सुटिङमा जाँदाखेरि स्टोरीमा हाल्ने
मैले हाल्ने घरै हो,
यही घर हो। हेरौँ, कालो चिया छ? ल कालो चिया खाउँ त।
मलाई नि हिजो गाडी एउटा फाइनेन्स गर्नु पऱ्यो, अर्को गाडी
हेलो तरकारी लिन गएको केटो कहाँ गयो यार? हामी चाहिँ यो पिकनिकको लागि यहाँ एउटा ठुलो तरकारी पसल रहेछ, तरकारी लिनका लागि हाम्रो केटो गएको छ।
हो। ए कता कहाँ जाँदैछौ? कहाँ बाँचे त? They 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 होला तर अब क्या हार्ने अब दे. ए भरे खानुपर्छ है। दामी यो हो नि त, यो
कस्तो रमाइलो लागिरहेछ यार।
मजा आइरहेछ। आयो अर्को आयो। हेलो हेलो,
हेलो भाइ।
मेरो कमल दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया।
कहाँ हिँड्यो है? Thank you thank you thank you.
तर मैले अहिलेसम्म गरेको छैन।
होइन मैले सुरु नै गरेको छैन, सुरु गरेपछि भन्छु।
ए हो।
रोटी हो सिबिजी, कस्तो भइरहेको छ यात्रा?
हजुर। ए बबाल, यसको त व्याख्या गर्ने साह्रै सीमा नै छैन। यतिको पिकनिक त जिन्दगी देखेकै छैन। यति रमाइलो, यति मोज मस्ती, यति यो सायद
खाँदै नखाइकन यति रमाइलो, यति मस्ती अरे।
है
भर्खर चिया आएको छ पिकनिकमा होइन, यतिको रमाइलो, यतिको मोज मस्ती त जिन्दगी भएकै थिएन अरे पिकनिक, खाएकै छैन।
खानु ठुलो कुरो होइन नि त। चिनी भनेको थिएँ अलिकति।
गोकुलजी के छ?
ठिक छ हजुर, यहाँ पालो आइसक्यो हाम्रो कि।
आयो? ए
मान्छेहरू पनि लिएर न।
कोही कोही मान्छे खान थालिसकेका छन्।
दाजु तपाईँ साह्रै राम्रो ज्ञानी मान्छे हो कि, हरियो खोर्सानी माग्नु न।
ए बाबु, हरियो नानी, हरियो खोर्सानी ल्याऊ,
प्याज पनि के दाजु?
प्याज पनि, प्याज र हरियो खोर्सानी लिएर आऊ।
तपाईँ त साह्रै राम्रो मान्छे नि दाजु।
म त एकदम
दाजु चाहिँ यत्तिकै हो नखाने हो?
अर्को भलर आएको थियो त्यहाँ।
सब ब्लगर।
एउटा अनुहार खाइकन टाँसेर खाएर हिँडेको।
कसको हात पऱ्यो भन्ने हो नि त।
घरमा माथि अनि 9वटा पोखरी छ मोरङमा।
होइन, मैले चट्ट काटेर बनाउँथेँ कि यो भएर मेसिनमा भएको।
त्यसैलाई थिच्यो, त्यस्तै बन्द हुन्छ।
ए
त्यही थिच्नु त्यही खुलो
थिचिरहेछ।
अनि फेरि त्यही थिच्नु बन्द हुन्छ।
क्लिक क्लिक। आज तपाईँ जाने हो कि नै?
चाचा राम्रो बनाइदेऊ है।
हजुर
अब नगर्नु न दाइ,
हो र हो।
जानु हुने आज तपाईँ?
20 वर्ष भयो यही पेसा गरेको।
कहाँ कहाँ?
यो कुन माछा हो त?
रौ हो।
काँडै काँडा हुन्छ है यो।
हजुर, थोरै काँडा हुन्छ यसमा, तर मिठो हुन्छ।
यसरी काट्छु कि
त्यसो भन्न पाउनुहुन्न नि। हामी अहिले
होइन,
सुकुटे बिचतिर अगाडि बढ्दैछौँ साथीहरू।
अगाडिको सुकुटे बिच
अगाडि अब सुकुटे बिच आउँदैछ। तलपट्टि खोला, के खोला हो
यो? चाहिँ बुढी कोसी कि तामाकोसी के?
तामाकोसी हो। छैन त गोजीमा। साला कस्तो बेलामा आयो त, माग्नु पनि कस्तो बेलामा आयो त यार, गोजीमा 2 रुपियाँ पनि छैन।
होइन, हामी कुर्छौँ, हामी कुर्छौँ, हामी कुर्छौँ, नल्याउँछौँसम्म अर्कोलाई बोलाउँदैनौँ हामी। भनेपछि सुबोध गौतम यदुमैको डोनर भनेको लुरिरहेछ।
आफ्नो मान्छे को रहेछ भन्ने कुरा आज स्पष्ट भएको छ। धेरैभन्दा धेरै धन्यवाद। मैले आज 100 रुपियाँ ऋण प्राप्त गरेको छु र थमाइदिए पनि।
Thank you so much. अब हामी बोलाउन चाहन्छौँ राजन दाईलाई।
एक गिलास बियर पर्छ है राजनालाई।
राजन दाई त जेपिटी क्रिएसनका लागि राम्रो सोच्ने मान्छे हो।
कति बेला भएको?
अब तपाईँको भाग्य नै चेक गर्ने कुरा आयो है।
ल भाग्यो है, यो एकदमै लकी हो।
तपाईँ कहिलेकाहीँ कतिपय कुराहरू बोकेर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न भन्नेसँग यो आयो। तपाईँको गोजीमा रु 5 को नोट निस्किएमा रु 500 पाउनु।
ल
सकी छैन, हेर्नु।
ए तिमीहरू कोही आउनु पाउँदैन यहाँ, फेरि देला फेरि खुसी गर।
छैन, 10 मेरो 10 रुपियाँ छ, 10 रुपियाँ छ, 10 रुपियाँ छ।
हुँदैन, 5 चाहियो नि त हामीलाई।
मिलेन,
5 चाहियो दाइ। हेर न हरेको बिचरा।
ए सबभन्दा त्यहाँ खुसी गरिदिनु
तपाईँ छेउमा आएर
छैन, 5 5।
ल राजन दाई है।
यता आउन पाइँदैन क्या, यता आउन पाइँदैन।
यो सही हो, सही हो, तर 10 रुपियाँ चाहिँ रहेछ।
अबदेखि
ए ए अभागी।
साना साना चान्चुने नोट पनि बोकेर हिँड्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो राजन दाई। ल धन्यवाद।
त किन यहाँ
अब
एउटैमा कतिवटा
साल्सा अरे, साल्सा देख्यो नानी।
यो मेरो फर्स्ट टाइम
ल दाइलाई अब दाइ आफैमा एकदमै राम्रो कलाकार, दाइलाई गाह्रो छैन। चिया पकाएको माइम एक्ट गर्ने।
माइम भनेको चाहिँ के हो? प्रपर्टी छैन, प्रपर्टी भएको सबै गर्नु न।
ग्यासमै?
अब खोइ त्यो त तपाईँको कुरा हो, हामीले बुझ्नु पर्यो के हुन्छ भनेर।
हेलो।
ल
तपाईँको एक्टले हामीलाई बुझाइदिनु पर्यो केमा पकाएको रहेछ भनेर।
स्टप।
चियापत्ती हाल्नु है।
दाइ कालो चिया बनाउनु है। माइम एक्ट भनेको छ, कालो भन्नुहुन्छ। दाइले चिया पकाउन दिनभरि नै लाग्ने रहेछ।
खाना कसलाई दिने हो? चिनी चाहन्न? चिनी चाहनु?
दाइले जे होस्।
होइन, यो
परिवारलाई म हेराउँदिनँ।
हेर्नै पाइँदैन।
मलाई कस्तो टेन्सन भयो।
होइन भाउजू, धेरै सजिलो, हात टेकेर हिँड्ने।
ल हात टेकेर हिँड्नु पर्छ। ल सबै गाडी यताबाट उता, यताबाट उता,
कताबाट हिँड्नु? होइन, दर्शकबाट हिँड्छु म।
होइन, यताबाट उता हिँड्नु।
नै, यता जान्छु।
ल ल।
एकदमै सरी है भाउजू, अब के गर्ने, यस्तै पर्यो, यसरी हात टेकाउन मन थिएन।
अर्की भाउजू।
अब हाम्रो अर्की भाउजू, जयन्ती भाउजू।
ल भाउजू, त्यो बाबु नानीलाई भित्र तल राखिदिनु। बच्चु भन्नुभयो होला काखमा ल्याएर।
ढोड्ना के खोइ?
नमस्ते हो त, नमस्ते।
ए त्यसै पनि स्वर मिठो राम्रो गीत गाउने।
ल रुवा लाग्यो रेकर्ड होइन नि त यो।
के पऱ्यो कि?
अनि हाल्छ ए ल
1 2 3 गो।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने
ताली खोइ, तालीले सपोर्ट गरौँ।
यसैलाई कसरी म भेटौँ म देखुँ उनीलाई, कसरी म भेटौँ म देखुँ उनीलाई, यी बाधा छिटोली अँगालो उनीलाई, यी बाधा छिटोली अँगालो उनीलाई, मेरी मायालुलाई हजार हात मेरी प्रेयसीलाई।
छोरोलाई गीत गा भाउजू।
दामी दामी दामी, एकचोटि ताली।
भाउजू।
ढोड्नाकेले त्यसै बिहे गरे होइन रहेछ।
छोरोलाई गीत गा, छोरोलाई गीत गा फेरि।
अब हाम्रो पालो लुरीलाई अगाडि बोलाउन चाहन्छु।
म्युजिकल चेयर नि खेल्सेको छैन नि त।
ढोड्नाकेको पालो आउँछ।
हो, ढोड्नाकेको पालो आउँछ। हरि, ढोड्नाकेको पालो आउँछ अरे।
नमस्ते गर्ने।
भाउजू हेर न, फसाउनलाई नि तपाईँ।
त्यसमा सिटअप पुसअप भनेर लेखेको कि पुसअप गर्ने सिटअप गर्ने 10 चोटि।
ल उसलाई एकदमै यस्तै नै चाहिने थियो, त्यस्तै नै परेछ। केटा भए केटी, केटी भए केटा भएर अभिनय गर्ने। केटाको अभिनय गर्ने।
ल के अरे छोटी यहाँ आइदियो, छोरीलाई पुऱ्याइदिनु नि अगाडि। ल
ल तिमी केटी, ऊ केटा।
ल जे पनि हुन्छ, जे
यस्तो हो, तिमी छोटी ऊ बले, त्यो चाहियो।
ल
ऊ अरू जान्दैन बले बलेको, उसले छोटी र बलेको गर्नु।
बोल्नु परेन,
केटाको गर्नु पर्यो, जे गरे पनि हुन्छ, बले नै परेन।
केटो बन्नु पर्यो अब, कहाँ गरिरहेको
फेरि केटो बन्नु पर्यो, त्यसो भए त म थाइल्यान्ड गएर आउँछु भन्ने होइन।
ल एटिट्युड सहित
छोटी, तिमी र म घुम्न जाउँ हुन्छ?
केटी के भयो क्या?
घुम्नु त मिलिहाल्छ नि।
त्यो त मिलिरहेकै हो।
हेर।
कस्तो दामी।
गइ नै हाल्छ।
अब कसरी आउँछ?
हामी सबैजना केटा कस्तो छ हरकतहरू? ल
केटाको गर्नु पर्यो, केटाको एक्टिभिटी गर्नु पर्यो। अभिनय केटाको अभिनय कसरी गर्ने त्यसरी गर्ने नि।
छोटी
भयो भयो, ताली ल ताली ल।
यो जुनीमा ऊ केटी नै हो। अब त्यसै गरी हाम्रो जयन्त नारायण गोविन्द कोइराला ढोड्नाकेलाई। ढोड्नाके सर।
ढोड्नाके।
हेर्दा हेर्दा को आयो
को आयो को आयो।
तपाईँले पहिला मन परेको मान्छे को छ बोलाउनु पर्यो।
बुढी, 100% बुढी भन्छ।
मरे मरे मरे।
आइदिनु पर्यो।
ल
ल अब उहाँ मिसेस पनि उहाँको आउनु भएको छ अगाडि। मन परेको मान्छेलाई बोलाएर कविता सुनाउने भन्ने परेको छ।
मरिगयो नि अब।
ल गोविन्द सर, मिठो कविता।
मन परेको मान्छेलाई बोलाएको है, कविता अर्कोलाई हेरेर भन्ने होइन।
कविता फेरि
पहिलाको गर्लफ्रेन्ड कविता
ल पर्नु परेन।
फुल भए प्रिय म काँडा भन्ने कविता पपुलर।
ए यसलाई आउटै गरिदिनु, त्यो पैसा फिर्ता।
छोरालाई भन्नु त्यही पनि हुन्छ। मरे यार आयो आयो। बुझिसकेँ मैले।
त्यो भन्नुभयो नि है।
तेरो भनाइ मैले बुझिसकेको छु।
कवितै लेखेन हो, के गर्ने होला त?
त्यो अलि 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 जाँदैन यहाँ।
गीतलाई नै कविता बनाउनु न।
मेरो प्रियसी तिमी मेरो संसार, प्रियसी तिमी मेरो संसार।
तिमी मेरो संसार,
मिलाइदिउँ न है अलिअलि त, खोइ त।
म कमाएर ल्याउँछु होइन, म कमाएर ल्याउँछु, तिमी मेरो धनसार।
ल त्यो पनि ठिक छ। प्रियसी तिमी मेरो संसार, तिमी मेरो संसार। ल ल भयो, अर्को नि पर्छ कि?
हस्, thank you, thank you. अब म बोलाउन चाहन्छु हाम्रो एक पञ्च नेपालगञ्ज सन्तोष थापा भाइलाई। अब मित्रलाललाई के पर्छ हेरौँ।
त्यो ब्याड लाग्छ आज।
सजिलो छ त्यो त ऊ अलरेडी नै हो, नभएको होइन, अलरेडी नै छ। जाँड खाएको अभिनय गर्ने।
ल त्यही बोतलै त्यही हो।
ओइ जिग्री 1 2
अब यताले उता फर्केर गर्ने हो नि त, हामीलाई किन देखाएको यता होइन, अगाडि सुबोध पनि त छ त, हेर्ने मान्छे उता छ।
ए दाइ
होइन के हो, मेरो क्यारेक्टर त गर्नु पर्दैन, जे गरे नि हुन्छ होइन।
जाँड खाएको मान्छेले जे पनि गर्छन्।
आज मैले जाँड खाएन, पक्का खाएन,
रक्सी खा,
धर धर खा। चुप। Thank you.
धन्यवाद।
ल धन्यवाद मित्रलाल भाइलाई पनि। अब म बोलाउन चाहन्छु हाम्रो कविराज भाम मान्ठालाई।
ए मान्ठा दे आइगया त, ए आइगया त, यी आइगया त, ए दे दे अहिले ठोकिदियो।
ल एउटा तान्नु पर्यो, यहाँबाट एउटा तान्नु।
एउटा तान्नु पर्यो त्यहाँ,
धन्यवाद।
दे होला त होला,
दे होला त होला,
दे होला त। क्या क्या आयो त, क्या? ए ए कुमार सरकन देऊ, ए कुमार सरकन देऊ।
होला त होला, नै होला त
माइकसँग।
हजुर ए तुल्या यसलाई किला ठोक्टाउ।
उसलाई ठिकै हो, हामीले फ्रेस पनि गराउनु पर्ने थियो। 30 चोटि पुसअप गर्ने।
सही आएछ, 20 चोटि पुसअप।
किनकि त कसैले हेर्नै पाएको छैन उहाँले।
कर्णाली फेरि फिन फटाए सही छ मान्ठका कर्णाली छालैन हानु गुरा ताल फेरि फिन फटाए सही छ मान्ठका हाल।
ल they
warm up राम्रो भयो, 30 चोटि पुसअप।
Push-up push-up
warm up राम्रो भयो।
Push-up push-up push-up.
गीत गाउँदै
ए भयो, ए क्या क्या गर्दछ? ए
गीत गाउँदै
पुसअप गरे।
कर्णाली
अब सास मात्रै हो।
19।
अब 16 त्यस्तै हो, सास मात्रै हो। भित्र जो जो हुनुहुन्छ सबैजना बाहिर आउनु होला। अब यसपछिको पालो भनेको सुरक्षा इट्ने बोलाइराख।
मान्ठा ल उठ।
ल मान्ठा पुग्यो। ए ए ए ए गन्जी लाउ, ए मान्ठा गन्जी लाउ।
ल सुरक्षा हिँड्नेलाई रेडी गर्दै गरौँ। अहिलेको पालो हरिश निरौला कक्रोच।
पुरा डब्लु खेल्ने आज जस्तो गर्नु।
लास्टमा गएर
जाउला डोटी।
उता फर्केर नमस्ते गरौँ। नमस्कार। कर्णाली मान्टाका हाला।
कर्णाली मान्टाका
अब
जुरै पर होइन,
जुरै भन्दा पनि पर्नु यो हुँदैन थियो, पर कसैले दिएको गिफ्ट लिने,
दिनेको अहिले कुपन आउँछ,
अहिले दिनेको कुपन आउँछ। अब कक्रोच आइसके पछाडि सुरुलाई पनि बोलाइहालौँ त। सुरक्षा खोइ माथि जाने बेला त भएको थिएन।
कर्णालीका माल्टाका हाला
हातमा
अर्को कल्याण अधिकारी हाम्रो प्रिय भाइ,
हात भाँचे जस्तो भयो।
एक्लो सिरियल, हाम्रो भाइको एक्लो सिरियल पनि आउँछ। उसको सिरियल भनेपछि उसको घरमा यस्तो धेरै हेर्छन् नि,
नहुने हुन्छ राति यसो गर्दा। हात भाँचे जस्तै भयो त यस्तो।
होइन
दुबईमा बाज लिएर हिँडे जस्तो भयो।
यो फेरि यस्तो पनि छ भयो, यहाँ हेर्नु न।
तपाईँ यस्तो गर्दा त सुपरम्यान
ठिक हो भाइ, त्यसै एक्लो भएको होइन। भाइलाई सजिलो परेको छ लुरीलाई बोकेर घुमाउने।
ए अब हरिलाई बनाउने पहिले
गिफ्ट लिन, गिफ्ट
ल आइहाल्नु पर्यो। ल अब कक्रोचलाई अघि गिफ्ट लिने भन्ने थियो, उसलाई गिफ्ट दिने, आफूसँग जे छ त्यो गिफ्ट दिने भन्ने पर्यो।
मऱ्यो अब।
गिफ्ट भाइ निकालिहाल्यो,
निकालिहाल,
के हो
स्याम्पू दिएको
घडी।
ए हरि, म तेल पनि त्यो तेल पनि दे.
अब यो चिट चाहिँ पुरुषोत्तम सरलाई पर्नुपर्ने थियो,
तर स्याम्पू भनेर थियो, स्याम्पू चाहिँ होइन रहेछ। मजाले नै छाएँ यहाँ।
तेल, नवरत्न तेल
भन्न मिलेन।
तेल हो कि के हो, त्यो सब राम्रै थियो, मजाले देखाउनु पनि मिलाएको छैन। भर्खरै बिहे गरेको केटो।
अब त्यसै गरी यो चाहिँ एकदमै ठुलै चिट हुन सक्छ है, अहिलेसम्मकै एकदमै सरप्राइज चिट हुन सक्छ। हाम्रो इन्सपेक्टर पुरुषोत्तम आचार्य सरलाई पनि चिट तान्नका लागि अनुरोध गर्न चाहन्छु।
कति हाँस्छु।
तपाईँ हेर्नु मिल्दैन।
सर आफै इन्सपेक्टर स्ट्रेचिङ गरेर देखाउनु पर्ने भयो, स्ट्रेचिङ गरेर देखाउनु पर्ने भयो।
स्ट्रेचिङ
खुट्टा
अरे मरे।
सकेसम्म होइन,
त्यही हो,
खुट्टा फाट्ने भनेको तयारीमै छु भाइ, सकेसम्म ठिक छ। ल बास सुरुवाल त छ, यहाँभन्दा हुँदैन।
अब उहाँ सोर्स फोर्सबाट इन्सपेक्टर हुनुभएको छ। त्यसै गरी हामीले मिठो खाना खुवाउने एकदमै हाम्रो प्रिय भाइ अनिस भाइलाई अगाडि बोलाउन चाहन्छु।
एक हप्ता फ्रीमा खाना खुवाउनु पर्ने भयो भने टेन्सन हुन्छ।
लाई त खाना सितैमा खुवाउनु पर्ने पर्दै कति राम्रो।
कस्तालाई चाहिँ परेछ मेरो यार गिफ्ट दिने कस्तो।
कहाँ छ सुजन, अरू केटाहरू कहाँ छन्? सामान कहाँ? उसलाई चाहिँ दुईटा सिँगै खोर्सानी खाने परेको छ लिएर आउँछ। किचनको मान्छे भएर उसलाई खोर्सानी परेको, ताली एकचोटि। कति हामीलाई मात्रै पिरो खुवाउँछ कि, हामी मात्रै पिरो खानुपर्छ भन्ने छ।
The Bluetooth device is connected successfully.
Successfully.
खै खै यता त्यस्तो त।
क्या
सिँगै दुईटा खोर्सानी खाने।
क्या गर्यौ, क्या गर्यौ?
पुसअप गरे रे।
पुसअप गर्यो? दे ठिकै छ त। राम्रै पर्यो, राम्रै पर्यो त।
ल
अब यिनीहरू बाज्ने भए। हातमा खुर्सानी दियो।
राम्रै पर्यो, राम्रै पर्यो।
सुस्वास्थ्य एवं दीर्घायुको कामना।
दामी दामी खाइदियो दुईटा खोर्सानी खाइदियो भाइले।
अब उता घर पछाडि गएर रुन थाल्ने। ल अब हामीसँग आएको अर्को एउटा प्रिय भाइ पनि छ, धेरैजनाले चिन्नुहुन्छ उन्न, मै राम्री भन्ने सिरियलमा अभिनय गर्थ्यो, एकदमै राम्रो कलाकार, असल एकदमै भाइ सन्तोष बानिया बिक्की भाइलाई।
बिक्की बिक्की
भेरी गुड।
अहिले थाहा हुन्छ अब के पर्छ।
मलाई
जे पनि बाल छैन।
पहिलो ब्याटिङ यहाँ गर न।
राम्रो छैन न यार।
बाल छैन भने त कपाल होला नि त।
हेर्न पाउनु।
ए सरी,
नसर्दा त यत्रो सर्यो भने त
5000 परेको त यार।
भाइको याद कार्तिकमा धेरै आउँछ। कुकुरको आवाज निकाल्ने।
ठिक छ त, आवाज मात्रै के
होइन, अरू त तिमी स्वरूपमा त देखिन्छौ त।
ठोक ठोक आवाज मात्र हो।
सिगारेट कुकुर जस्तो आएन।
फेरि कन्फर्म छैन क्या।
अहिले चाहिँ
जन्मजातै पुष्टि गरौँ भाइ। धन्यवाद, एकदम जोकिङ मात्रै हो, जोक मात्रै गरेको भाइलाई धेरै धेरै धन्यवाद। अब हाम्रो आफ्नै छोरी आर्सुलाई पनि एउटा आफ्नै लागि निकाल्न पनि अनुरोध गर्न चाहन्छु। अब हेरौँ है त छोरी के छ। यही हो छोरा छोरी भनेकै यही हो, अग्रज गार्जन अभिभावकहरूबाट भनेको धेरै चिज लिने हो। जेपिटी क्रिएसनबाट रु 100 रुपियाँ पाउने। होइन, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, छोरीले ताने। ल छोरीको लागि ताली। अब हाम्रो अभिभावक कमल मणि नेपाल खुपीका बाउ,
म छैन भन्दै
यो चाहिँ बाँकी रह्यो।
त्यसपछि प्रकाश बस्नेत जहाँ हुनुहुन्छ आइदिनु होला।
आउँदैछ।
अब उहाँलाई पनि धेरै सजिलो छ, किनभने उहाँ अब एकदमै लेजेन्डरी अग्रज कलाकार। बलेको आवाज निकाल्ने।
बलेको बलेको
बलेको। ल।
ए आमा हो जिग्री बोरो, म त सोलमारीमा जाने हो खाने हो नि कुरो।
बले बुढो भएपछि चाहिँ यस्तो बोल्छ। अब त्यसै गरी सुरक्षा इङ्ग्लिस सुरु हाम्रो अत्यन्तै प्यारी सुरुलाई बोलाउन चाहन्छु।
सबभन्दा बढी यो नाटक कसैले नगर्नु है, यो नौटङ्की गर्ने होइन। को कोले के के गरिसके उता
लास्टमा चाहिँ आफ्नै कम खुपीको बाउको हाँसो
हाँसो आयो कि त कुरो पछि हाँसो आइदियो, के गर्नु गाह्रो भयो। कस्तो पर्यो भने बरु त दारू खानु पर्यो यस्तो।
कल्याण कहाँ बाबु?
प्याज लिएर आऊ त।
एक थान प्याज सिँगै खाने भनेर छ लिएर आइज। खाने
तिमीलाई त मन परेन त 10,000 प्राइस थियो नि, यहाँ पर्दैन त।
खाने खाने
खाने परेपछि खाने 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 परेपछि खाने
केही भएको छैन।
बट्टा खोइ बट्टा।
राम्रो हो नि, निन्द्रा लाग्छ प्याज झन् उतो हाम्रो यहाँको
बाँकी छ अब यहाँ।
भात खानु हो, भात खानु हो, भात खानु हो भाइ।
दाइ नमस्कार दाइ।
मेरो भाइ भात खाइयो?
अब खाने दाइ।
जो हाम्रो बुहारी नानी मेरो भाइ हो नि त।
हो।
मेरो दाइ।
ऊ चाहिँ हाम्रो छोराहरू।
छोरो त मेरो एउटा नि आएको छ। हेलो हेलो कलाकार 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 हो नि त। Hello hello.
कलाकार।
के हो यो? ए रक्षा, यता हेर नानी, खाना खाइसकिस्? गुड। मोटु मोटु अलि अगाडि आइज न मेरो प्यारी, आइज आइज। हो, मेरो प्यारी मोटी हो।
खाना खाइसकेँ मैले, हात पुस्ने न्यापकिन पाएन। खाना चाहिँ खसीको मासु यस्तो खाइयो है।
ल ल मेरो ए गल्फने गल्फने बा, गल्फने बा, हाम्रो बबिन राई।
ओहो नमस्कार
सेवारो भन्नु।
सेवाहरू जमैजनालाई। हाम्रो दाजुको के जाति क्या नाम यो के भन्दाखेरि के हो यो जमैले हेरिदिनु होला अनि माया पनि गरिदिनु होला ल है।
मेरो बिकी भाइ
दाजु
यो त्यहाँ खोल्नु अनि लाउनु
होइन, उसको म अलिकति आउँछु ल।
भन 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 भाइ।
मिक्सिङ छ कि?
रातो रानी फुले जैसा जमा, तिमी फुल्यौ कलेजीमा जमा, मनको रहर टुङ टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर।
दामी दामी। ल है, इन्जोय गर्नु पऱ्यो नि त होइन।
Snoopy, For vlog.
Yeah. Yeah.
Mr. Guard, Ciao.
Welcome to our vlog. Please do subscribe.
Welcome. Yeah.
Getcha, getcha. How you say?
Please, Please.
Gotcha. Gotcha.
Raksha, Raksha, Raksha.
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 No, that's your name. But how you say how are you?
What are you trying to say?
How are you?
Getcha.
Getcha.
के छ?
Getcha.
Are you fine?
All good.
Yeah.
Close for the vlog.
He's there. But he has no subscriber. Please do subscribe.
Hello, sir.
Subscribe for this guy.
What is your concern?
Sorry, sorry, sorry.
We are on the vlog. Come. My wife, no, my future wife.
Oh.
Are you serious?
Really?
For vlog.
Future wife? Whoa.
Are you serious?
Are you serious? Oh, nice, nice, nice.
For vlog.
मेरो च्यानल सब्सक्राइब गरिदिनु पर्छ।
Excuse me, Mike, bro.
Escape now.
Please do subscribe, okay, on his channel.
Yeah, but you have to which channel?
Kamal Mani Nepal.
Kamal Nepal Khupika Babu.
Subscribe.
No, you do, you do. Oh my God, subscribe.
Wow.
Thank you so much.
Nice to meet you.
Subscribe.
Okay, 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 okay. ल तेरा बाजे त धेरै उ नगर है फेरि।
Which channel?
Kamal Mani Nepal.
खुपीका बाबु।
And he is my another brother.
Come on, Nepal. You have so many brothers. Come on, Nepal.
Mike, say him.
Very difficult name.
What you said?
Khupika Ba.
Say with him, he is my brother.
यिनीहरू तास खेल्दैछ नि, एउटा खैरे छ त्यो के झरो यो साला, यो बत्ती झरो यो झरो।
I think this is no.
यो कहाँबाट झरो यो?
Please make present wife.
Present one.
Yeah.
What's present?
Present, present.
Ah, make.
गाडी पर बजारमा चाहिँ आइपुग्यो, अब झरिहाल्नुपर्छ।
झरिहाल्छ त गाडी फेरि लिने हो र।
यो पनि बसमा यत्तिकै होला।
ल हामी होइन छैन, ब्याट्री सकिन लाग्यो, लास्ट हो
त्यो हाल्नु झोलामा।
अब जाने हो। आयो होइन? ल हरि हरि झरौँ झरौँ। ल है त, thank you अरुणजी, ल बाई बाई है।
ल हस् सर, हस् हुन्छ हस्।
ल बस भाडा छ किन नभन्नु है।
बस भाडा छ।
ऊ आयो हरि, तल झरिहाल्नु पऱ्यो।
अरू एकजना लाग्नु भएको सर।
ल है त, हजुर लाग्यो। ल सबैजनालाई धन्यवाद धन्यवाद, बाई बाई है।
म तलसम्म छोड्नु जान्छु नि सरलाई।
हरि आइज है भाइ,
एउटा सानो गाडी, एउटा सानो गाडी हो भने। अनि सर सँगै गयो भन्दाखेरि फर्किहाल्नु भयो नि त।
होइन मेरो काम छ क्या, त्यो भएर।
ए ए एकजना सर चाहिँ फर्किहाल्नु भयो भनेको कि।
हजुर ल है त, हस्। त्यहाँ हरि पनि आउँदैछ। गुरु एकछिन है, एकछिन ल, अर्को भाइ पनि आउँदैछ, हरि पनि
भाइ पनि
आउँदैछ। प्याक पो रहेछ यार,
होइन ठिक छ नि।
ऱ्याक पनि प्याक छ त, ऱ्याक पनि प्याक छ त।
रमाइलो रहेछ है, रमाइलो रहेछ।
अब यहाँ
हामी यहाँ राखौँला नि त, ल्याउनु।
प्याक हुँदैन त, उहाँ राखिदिनु।
ठिक छ नि, मेरो भारी छैन, हल्का छ। हजुर हजुर हजुर। पढ्नु अहिले गाउनुपर्छ। यस्तो छ, अहिले हामी यो अरनिको राजमार्ग हो, यो राजमार्ग हो।
यो यात्रा पनि
हामी यतिखेर यो बसमा यात्रा गरिरहेका छौँ र यो बसमा उभिएर बस्ने ठाउँ पनि छैन, सिट पनि छैन।
उभिएर
र यो बाटोको चाहिँ मेरो पहिलो अनुभव एक्सपिरियन्स के छ भने, होइन पहिलो एक्सपिरियन्स होइन, यसको एउटा ऐतिहासिक एउटा मसँग जोडिएको एउटा घटना चाहिँ कस्तो भन्दाखेरि, म जब पहिलोचोटि काठमाडौँ आएँ नि, पहिलोचोटि म काठमाडौँ आउँदाखेरि म यही बाटो जिरीबाट बसमा यही बाटो म काठमाडौँ आएँ छिरेको हो।
एक्सपिरियन्स हो होइन? अच्छा, ए हो र?
र यो बाटो मेरो लागि सम्झना योग्य बाटो हो, जबकि पहिलोचोटि काठमाडौँ पुगेको बाटो यही हो।
ओके,
त्यो कारणले गर्दाखेरि म सम्झिन्छु यो बाटोलाई, यो हाइवेलाई।
ठिक हो।
यो अगाडिको सिटहरू किन खाली हुँदैन?
दुईवटा हुन्छ पाँच खालबाट।
ए हो, पाँच खालबाट त्यहाँ बस्नु पर्यो।
कति कहाँबाट आउने? ए दिनुभएछ
कति भयो?
हजुर 400 370 मान्छे
370। एउटा पोकाको पनि पैसा दिन्छ बुढा।
जम्मा 30 जम्मा 30 रुपियाँ त पऱ्यो नि, एउटा पोका अझै भए सय भन्थ्यो
कहिलेकाहीँ हामी तपाईँलाई पठायो भने त्यत्तिकै लगिदिउँला म
हो र।
हो। एउटा त पोकाको 380मा त उता भएर हिँड्छ।
हजुर
होइन म तिमीलाई नभए।
अब टिकट गाडी ल्याउँछ 370मा ल्याउँछ। पोखरा कति पैसा आउँछ? मलाई एउटा भए पुग्छ, 50 दिन्थ्यो। यसले खतम।
माछाहरू खाउनेहरूले पकौडा समोसा
पोका अचार अलिअलि एउटा प्लेट थिएन यार, के कागजमा दिएको यार?
माथिबाट माछा खाउनेहरूले पकौडा समोसा माछा।
ल हामी अब
भक्तपुर आइपुग्यो।
झर्ने तयारीमा छौँ होइन। हाम्रो यात्रा सकियो अब, यति भइसक्यो, काठमाडौँ आइसक्यो, सक्यो होइन।
सक्यो सक्यो, अब त के बाँकी छ र, अब सकिहाल्यो।
यो घरबाटै सुरु गरे होइन। सम्भवतः जाँदाखेरि पनि यसरी नै फ्रेम बनाएको थिएँ मैले घर र त। ओके र साथीहरू, हाम्रो यात्रा सकियो, अब काठमाडौँ आइपुग्यो। अब अहिलेलाई यति नै भने। कस्तो लाग्छ भ्लग हेरिदिनु होला, त्यसपछि कमेन्ट पनि गरिदिनु होला, प्रतिक्रिया दिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। यति भन्दै यहाँहरू सबैजनाबाट बिदा हुन्छु। नमस्कार। ल ल, बाई बाई बाई, भोलि भेटौँला। ल ल। ओके, फाइनल्ली म आइपुगेँ। यो चाहिँ कोटेश्वर यो जडीबुटीको बसपात हो यो है।
एउटा पठाओ अथवा इनड्राइभ लिएर जानेछु।